सोमबार रातिको वर्षासँगै रसुवाको भोटेकोशी नदीमा आएको बाढीका कारण धेरै धनजनको क्षति भएको छ। बाढीको वितण्डका कारण राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार 18 जना व्यक्ति हराइरहेका छन् भने 9 जनाको शव फेला परेको छ। बाढीले नेपाल चीन जोड्ने मितेरी पुल समेत बगाएको छ। लेन्दे खोलाको मितेरी पुल बगाउँदा केरुङसँगको सिधा सम्बन्ध टुटेको छ। 10 मिटर चौडाइ र 100 मिटर लम्बाइ रहेको सो पुलमा क्षति पुगेको प्राविधिकहरूले बताएका छन्। नेपाल चीन बीचको प्रमुख व्यापारिक नाकामा रहेको मितेरी पुल बगाएपछि दुई देश बीचको व्यापार तथा सम्पर्क ठप्प भएको छ। बाढीले नेपालतर्फ सडक तथा जलविद्युत आयोजनामा ठूलो क्षति पुगेको छ। नेपाल र चीनमा हुने व्यापारको 70% व्यापार उक्त नाकाबाट हुन्छ। गत वर्ष उक्त नाकाबाट झन्डै 65 अर्ब बराबरको नेपालले आयात गरेको थियो भने 2 अर्ब बराबरको निर्यात गरेको थियो। बाढीको असर नेपाल चीन सिमाना रसुवागढीदेखि 50 किलोमिटर तलसम्म देखिएको छ। भोटेकोशी नदीमा बाढी आउनुका कारण लेन्दे खोलाको उपल्लो जलाधार क्षेत्रमा रहेको हिमताल विस्फोट भएको पुष्टि भएको छ। बाढीबाट रसुवाको गोसाईकुण्ड गाउँपालिकाको 1, 2 र 3 ओडा, आमा छोदिङमो गाउँपालिकाको 1, 2, 4 र 5 ओडा, उत्तरगया गाउँपालिकाको 2, 4 र 5 ओडाका साथै कालिका गाउँपालिकाको 1 नम्बर ओडा सबैभन्दा बढी प्रभावित भएका छन्। बाढीका कारण रसुवागढी भन्सारको सुक्खा बन्दरगाह बगाउँदा भएको क्षतिको थप विवरण सार्वजनिक भएको छ। बाढीले 23वटा मालवाहक कन्टेनर, 6 मालवाहक ट्रक र 35वटा नयाँ विद्युतीय सवारी साधन गरी 64वटा बगाएको छ। यसैगरी 20 मेगावाट क्षमताको चिलिमे जलविद्युत केन्द्रको तेल रेटरमा बाढीको लेदो पस्दा उत्पादन पूर्ण रूपमा बन्द छ। यसलाई पुनः सञ्चालनका लागि मर्मत कार्य अगाडि बढाइसकेको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। साथै माथिल्लो त्रिशुली 1 60 मेगावाट क्षमताको जलविद्युत केन्द्रको ड्याम साइडमा पनि क्षति भएको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। अन्य क्षतिको विवरण भने प्राप्त भएको छैन। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले रसुवा स्थित भोटेकोशी नदीमा आएको बाढीका कारण भएको धनजनको क्षतिको स्थलगत अवलोकन गरिसकेका छन्। बाढीबाट भएको क्षति उद्धार र राहतबारे प्रधानमन्त्री ओलीले स्थानीय प्रशासन, जनप्रतिनिधि र स्थानीयवासीसँग छलफल गरेका छन्। प्रधानमन्त्री ओलीले क्षतिग्रस्त क्षेत्रबाट बेपत्ता भएकाहरूको स्थिति, नेपाल चीन सिमानाको रसुवागढी भन्सारको क्षतिग्रस्त सुक्खा बन्दरगाह मालवाहक कन्टेनर बगाउँदा भएको क्षतिको विवरणबारे चिन्ता र चासो समेत राखेका छन्। प्रधानमन्त्री ओलीसँगै उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेल, गृहमन्त्री रमेश लेखक, ऊर्जा मन्त्री दीपक खड्का पनि बाढी प्रभावित क्षेत्रको अवलोकन गरेका छन्। यसैबीच नेपाली सेनाको हेलिकप्टरले नदी किनाराका जोखिमयुक्त क्षेत्रबाट 55 जनालाई सुरक्षित ठाउँमा उद्धार गरेको उल्लेख गरिएको छ। बेपत्ता भएकाको खोजी कार्यमा 383 जना प्रहरी परिचालन गरिएको छ। उद्धारमा खटिएका प्रहरीका असै लालबहादुर श्रेष्ठको पनि मृत्यु भएको छ। उनको शव चितवनको भरतपुर नगरपालिका 29 स्थित 15 किलोमा भेटिएको थियो। श्रेष्ठको शवको शनाखत भइसकेको छ। अन्यको शवको शनाखत नभएको तर केहीको हात र खुट्टाको भाग मात्रै भेटिएको प्रहरीले जनाएको छ। बाढीका कारण ज्यान गुमाएकाहरूको शव र मानव अङ्ग काठमाडौँ ल्याउन लागि छ। शव पोस्टमार्टम गर्न त्रिभुवन शिक्षण अस्पताल ल्याइँदैछ। शव र मानव अङ्गहरू फरक फरक ठाउँमा भेटिएका कारण भेटिए जति सबैलाई त्रिभुवन अस्पताल ल्याउन लागि प्रहरीले जनाएको छ। साथै व्यवस्थापन, राहत तथा उद्धार कार्य तीव्र पारिएको छ।